नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ मम्मीलाई लिएर चाहिँ हामी लुइभिलको डाउनटाउन घुम्न जाँदैछौँ है। अनि मम्मी आउनुको एक हप्ता, मम्मी आउनुभएको एक हप्ता भइसकेको थियो। अनि हामी जान पाएको थिएनौँ है। जान पाएको थिएनौँ भन्नाले नि पानी परेको थियो, अनि मेरो काम पनि थियो है, के के भइरहेको थियो। अनि आज चाहिँ यस्तो राम्रो दिन छ, अनि त्यही भएर मम्मीलाई लिएर घुम्न जाँदैछौँ है। अनि मम्मी कस्तो लागिरहेको छ त अब डाउनटाउन जाँदैछौँ हामी?
अब बाटा हिँड्दा रमाइलो लाग्छ।
ए, बाटोमा हिँड्दा रमाइलो।
अब पुगे होइन, रमाइलो लागिरहेको।
अब केही समयमा चाहिँ मम्मी त्यहाँको यहाँ उतो उतो छ नि, त्यहाँनिर ठ्याक्क डाउनटाउनको त्यो देखिन्छ है। अनि आजको दिन चाहिँ लास्टै राम्रो छ क्या, आज बाहिर पनि यस्तो राम्रो वेदर छ। अनि त्यही भएर मम्मीलाई लिएर चाहिँ हामी डाउनटाउन जाँदैछौँ है। अनि तपाईँहरूले अहिले केही समयमा डाउनटाउनको भ्यू पनि देखिहाल्नुहुन्छ, त्यही भएर अन्तिम समय हेर्नु होला भिडियो है। अनि लाइक एन्ड सेयर पनि गर्नु होला। फाइनली हामी चाहिँ लुइभिल डाउनटाउन आइसक्यौँ है। अनि म बसेको डाउनटाउन, अनि डाउनटाउनको अलिकति बाहिर, यो चाहिँ बाहिर बाहिरको होइन। अनि त्यहाँको चाहिँ माहौल चाहिँ यस्तो छ। अब चाहिँ हामी जान लागेको चाहिँ खास चाहिँ फोर्थ स्ट्रिट होइन। अनि फोर्थ स्ट्रिट यो पो हो नि त, हो कि के हो, कट्यो क्या, फोर्थ स्ट्रिट नै कटेछ क्या गाइस। जस्तो गयो गाइस, तर नखाने डिसाइड गरियो है। त्यहाँ खासै खाने जस्तो चिज राम्रो केही देखिएन, अनि त्यहाँबाट खाना चाहिँ गइएन। अब चाहिँ अर्कै केही रेस्टुरेन्टमा जाने भन्ने प्लान भयो है। अनि त्यही भएर अब हामी म्याकडोनल्डबाट फर्किसकेको छौँ होइन मम्मी? मम्मीलाई भोक लागिसकेको थियो होला बिचरा। अनि मम्मीलाई म म्याकडोनल्ड्स नै खान्छु भन्दै हुनुहुन्थ्यो।
ला होइन, ला होइन।
सो तिमीलाई भोक लागिसक्यो कि
लागेछ, तर त्यस्तो धेरै लागेको छैन।
लागेछ? त्यस्तो धेरै चाहिँ लागेको छैन।
मैले एकछिन पर्खिन सक्छु।
त्यही त, अब चाहिँ हामी सायद के गर्छौँ भने हल्का घुम्छौँ होला, अनि त्यसपछि खान्छौँ होला गाइस। फाइनली अनि मैले चाहिँ गाडी पनि पार्क गरिसकेँ है। अनि स्ट्रिटमा ऊ त्यहाँनिर पार्क गरेको। अनि अब चाहिँ हामी चाहिँ लुइभिलको चाहिँ मेन ठाउँ भनेको चाहिँ फोर्थ स्ट्रिट है, त्यहाँ जाँदैछौँ। अनि यहाँको चाहिँ माहौल चाहिँ यस्तो छ है, जस रमाइलो छ। अब यहाँ अब मम्मीको नि एक दुईवटा फोटो खिचिदिनु छ है, होइन मम्मी? मम्मी कस्तो लागिरहेछ त्यहाँ?
ए रमाइलो।
रमाइलो भइरहेछ? रमाइलो त भएन होला, भोक लागिरहेको छ मम्मीलाई।
बाखा ला होइन मलाई त त्यति।
अघि म्याकडोनल्ड्समा लगेको, त्यहाँ केही खानेकुरा जस्तै लागेन क्या। अनि त्यहाँबाट हामी त्यहाँ निस्क्यौँ है। अनि अहिले चाहिँ हामी त्यही फोर्थ स्ट्रिट जाने भनेर हिँड्दैछौँ। र गाइस फाइनली म चाहिँ फोर्थ स्ट्रिट आइसकेँ। आँखामा के भयो त। अनि फोर्थ स्ट्रिट आइसकेँ। अनि फोर्थ स्ट्रिटको चाहिँ माहौल चाहिँ यस्तो छ है। अनि यहाँनिर चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ। अनि यहाँनिर चाहिँ त्यो कन्सर्ट हुन्छ क्या त्यहाँनिर चाहिँ। यो ठाउँमा चाहिँ प्रायः अब बेलुका बेलुकाहरू टाइममा चाहिँ कन्सर्ट हुन्छ, त्यही हो। अनि हाम्रो मम्मीलाई चाहिँ जाडो भइरहेछ, मलाई चाहिँ ठिक्क भइरहेछ यहाँ हावा चलेको, अनि जाडो भयो भन्नुहुन्छ है। अनि हामी चाहिँ मेन फोर्थ स्ट्रिटमा आइसक्यौँ है। अनि यहाँनिर चाहिँ यस्तो छ माहौल। मम्मीले घर देखेर चाहिँ कत्रो अरे, मम्मी घर हेर्नु कत्रो देख्छ मम्मीले, आमा आमा अरे यो घर देखेर, यो घर यस्तो देखेर। अनि के भएर त तिमीले के भन्नु खोजेको?
के पनि होइन,
अनि यहाँनिर चाहिँ रमाइलो
सिटिजन लिने ठाउँ।
कहाँ हो, यहाँ हो र होइन। अनि यहाँको चाहिँ माहौल चाहिँ सबजना मान्छेहरू मजाले हिँड्नु हुँदो रहेछ है। यहाँको चाहिँ यताको चाहिँ यस्तो छ भाइब है। अनि यता चाहिँ यस्तो छ, मान्छेहरू सबजना हिँड्दैछन्। अनि यो चाहिँ बारहरू के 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 रहेछ क्या यहाँ चाहिँ। अनि अहिले चाहिँ हामी मेन ठाउँमै आइसक्यौँ है। अनि यो चाहिँ कन्सर्ट हुने ठाउँ हो। अनि यहाँ चाहिँ कन्सर्टहरू हुन्छ प्रायः जस्तो चाहिँ। अनि त्यही हो, त्यो रमाइलो छ। कस्तो छिट्टै भाइब हुन्छ क्या आउनु बित्तिकै क्या। अनि कस्तो रमाइलो भाइब हुन्छ क्या मम्मी, कस्तो रमाइलो रहेछ है।
त्यहाँ हेर, प्लान्टहरू पनि कस्तो मजाले राखेको छ नि त।
प्लान्टहरू यहाँ चाहिँ कस्तो मजाले फुलहरू सजाएर राखेको।
रमाइलो हरियाली। यहाँ रमाइलो देख्न सहरमा रमाइलो जस्तै लाग्यो रमाइलो।
के रे मम्मी?
यहाँ रमाइलो लाग्यो कि देख्दा त काठमाडौँतिर भन्दा यहाँ रमाइलो लाग्यो कि।
ए यहाँ रमाइलो अरे। भित्तामा पनि कस्तो मजाले सजाएर राखेको हेर्नु है म।
कस्तो राम्रो सजाएर त
त्यही त नि है, चित्र कति कति राम्रो चित्र रहेछ है।
कस्तो राम्रो सजाएर एकदमै
ओहो, अनि हाम्रो मम्मीलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै मन पर्यो।
एकदम रमाइलो लाग्यो मलाई त।
ए रमाइलो लाग्यो
त्यो कुकुर पाल्ने हो त्यस्तो?
मम्मी। हेर्नु त, त्यो कस्तो हेर्दाखेरि डुप्लिकेट जस्तै कुकुर रहेछ क्या।
कुकुर पाल्ने हो त्यस्तो कालो?
फुल चाहिँ कति राम्रो रहेछ क्या यहाँनिर। अब चाहिँ हामी फेरि अब गाडी भएको ठाउँमा जाँदैछौँ है, अनि किनभने अर्को ठाउँ पनि जानु छ। अनि के हो आज चाहिँ अलिकति मलाई नि अहिले चाहिँ चिसो भयो, मम्मीलाई जिस्काइरहन्थेँ चिसो चिसो भनेर, मलाई धरी चिसो भयो अहिले चाहिँ।
माछाको
घाम गयो है, अनि त्यस पछाडि हावा एकदमै चल्न थालेछ क्या। यता आएको हामी
हामी
उही बाटो आयो।
होइन, उताबाट उताबाट
ए अझ होइन, अझै अझै त्यो म एकछिन एकछिन हेरेर जानुपर्छ कहाँ। मम्मी त सुई सुई बाटो काट्दैछ नि त नि, हेर्नु उयो हातले रोकेछ नि मम्मी, त्यो सिग्नल हो क्या त्यो चाहिँ।
उता हेर्नुपर्छ मम्मी, सिग्नल
त्यस्तो चाहिँ तपाईँको त्यस्तो चाहिँ सिग्नल हुन्छ होइन, तपाईँ त्यस्तोमा हातले यस्तो गरेछ भने चाहिँ तपाईँ रोक्नुपर्छ कि मम्मी,
बिचमा सिग्नल
ए
बुझ्नुभयो नि। अन्त त्यहाँ मान्छेको त्यो सेतो चित्र बल्छ होइन, त्यो दौडेको जस्तो, त्यो दौडेको जस्तो चित्र बल्यो भने चाहिँ जाने हो क्या। अनि यो चाहिँ यहाँको चाहिँ हेलो, अनि यो चाहिँ के यहाँको चाहिँ the Saddleback Hilton restaurant रहेछ।
अन्त अहिले त तिम्रो टाढो भयो।
जाडो त जाडो भन्नाले जाडो त भएको छैन, त्यस हल्का हल्का भएछ भनौँ न।
भयो, सुजाताले त ल्याउनु पर्छ नि बिचरा, होइन जाडो भयो।
ल गाइस, अहिले चाहिँ हामी गाडीमा आएर पनि फेरि अर्को ठाउँमा जाँदैछौँ है।
हेर्छ कि यहाँबाट हेर्छ कि यता घर
अनि मम्मीले चाहिँ यहाँ घर कत्रो कत्रो हो भनेर पुरा छक्क।
घर हो, अस्ति सिकाएको भन्दा नि धेरै ठुलो घर देखेँ त मैले त।
कहाँ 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 मम्मी, योभन्दा कति ठुल्ठुलो घर छन्, हामी जाँदै गएनौँ नि त।
हो हो अन्त
हामी बाहिर बाहिर घुम्यौँ, भित्रभित्र चाहिँ घुमेको छैनौँ नि त।
मम्मीले देख्दै देख्दैन।
कत्रो कत्रो छ नि मम्मी, यो त सिकागोको नाममा त तुलनामा त केही पनि होइन नि मम्मी त।
हो
अँ घरै हेर्न त सिकागै जानुपर्छ मम्मी, ठुल्ठुलो घर त्यहाँ त खतरा खतरा हुन्छ।
लो
अहिले चाहिँ हामी पुरा डाउन टाउन मम्मीलाई घुमाउँदैछौँ यस्तो ठाउँमा है। अहिले चाहिँ हामी वाकिङ ब्रिज जानको लागि चाहिँ यहाँ पार्किङ गरिसकेको छौँ है। अनि हामी चाहिँ जाँदैछौँ वाकिङ ब्रिजमा। अनि यसलाई चाहिँ यो ब्रिजलाई चाहिँ वाकिङ ब्रिज भन्छ है। अनि यो चाहिँ लुइभिलमा छ है। अनि यो चाहिँ पहिला खासै भन्नुपर्दा चाहिँ रेल हिँड्ने बाटो हो अरे। अनि अब हामी चाहिँ आमा छोरा भएर त्यहाँ जाँदैछौँ। मम्मी यता एकछिन यहाँ पनि जाउँ न, आउनु न। यहाँ चाहिँ पिङहरू यसरी पार्क बनाइदिएको हुन्छ मम्मी है, बच्चाहरू खेल्नको लागि। अनि उता अन्त पानी त्यहाँ फोहोरा बच्चाहरूले पानी। माथि आउने बित्तिकै चाहिँ यस्तो भाइब छ है यहाँको चाहिँ। अनि तर हावा चलेर चाहिँ आज चाहिँ खत्तम भयो क्या, हल्का चिसो चिसो पनि छ है।
जाडो छ, हावा चलेको बेसरी हावा।
अनि मैले अघि नै मम्मीलाई जिस्काइरहेको थिएँ चिसो चिसो भनेर, अहिले त मलाई जाडो भइरहेछ भने जाडो।
ओहो
मम्मी त के चेन्ज किन लाँदा अनि
हो
माथिको चाहिँ हामी चाहिँ माथि आइसक्यौँ है पुलको चाहिँ। अनि पुलको माथिबाट चाहिँ कस्तो राम्रो देखिँदो रहेछ क्या, हेर्नु न, कस्तो राम्रो देखेको।
यति राम्रो
ओहो हेर्नुहोस् त।
यहाँ त एकदमै रमाइलो लाग्यो यहाँ।
अनि रमाइलो लाग्यो तपाईँलाई। अनि अब चाहिँ हामी चाहिँ यहाँ पुलमा फोटो खिच्छौँ है। अनि त्यस पछाडि घर फर्किन्छौँ, किनभने भोक लागिरहेछ। अघि म्याकडोनल्ड्समा केही पनि खाएन हामीले है।
भने फोन गरेर उसलाई अनि घरै बस्नु पनि जान्दैन, पछि जानु पाइँदैन।
अनि अब चाहिँ अब अलिकति केही बनाएर खान्छु, केही बनाएर खान्छु रे, होटलमा गएर केही खान्छौँ है। अनि माथिको ब्रिज चाहिँ यस्तो छ क्या, यहाँबाट चाहिँ यस्तो देख्छ है। अनि यस्तो राम्रो छ। अहिले चाहिँ ठ्याक्क माथिबाट पुलबाट तल आएको थियो है। तल आउने बित्तिकै यस्तो झर्ना रहेछ क्या यहाँनिर चाहिँ, क्या रमाइलो क्या।
रमाइलो
अनि भयो त्यहाँ बच्चाहरू पनि खेलिरहेको छन्, बच्चा भने कि बुढो मान्छे भन्नु वहाँनिर। अनि यस्तो रमाइलो रहेछ। आहो भोक लागेर खाजा खान जाऊँ भनेर यसो निस्केको है, यस्तो जाम के हो हेर न गाइस। आज भोकले मरिनु भयो नि सो त। यहाँ चाहिँ सबैभन्दा बढी भोकाएको मान्छे चाहिँ ऊ हो है। उसलाई खाजा नलिएर जान लाग्यो एउटा रेस्टुरेन्टमा। अब के गर्ने, जामै जाम छ गाइस है। गाडी कुनै त कुदे तर भने जस्तो कुदे छैन क्या। हामी चाहिँ फाइनली त्यो रेस्टुरेन्टमा आइसकेको छौँ। हामी जान लागेको रेस्टुरेन्ट चाहिँ, यो चेयर स्क्रैच किचन भन्ने ठाउँ हो है। अनि हामी चाहिँ आइसकेको छौँ। कति राम्रो रहेछ है यसको भाइब चाहिँ, कति राम्रो रहेछ। यताबाट होला, अगाडिबाटै जाऊँ न होइन। हाँसो त रेस्टुरेन्टको भित्र आइसकेको छौँ है। हाम्रो रेस्टुरेन्ट चाहिँ दामी रहेछ क्या, तर मैले भिडियो चाहिँ बनाएको छैन अहिलेसम्म है भित्रको, तर चाहिँ रेस्टुरेन्ट चाहिँ बवाल छ है। अनि अब हेरौँ मेन्युहरू चाहिँ यो रहेछ।
अब हेरौँ के के हुन्छ। रेस्टुरेन्ट चाहिँ यस्तो छ क्या, भित्रको भ्यू चाहिँ यस्तो दामी रहेछ। अनि हामीले चाहिँ के अर्डर गर्ने भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो विस्कन्सिन चिज बाइट्स र अनि हामीले चाहिँ यो अब अरू त हामीले यो त सबै अमेरिकन हुँदो रहेछ है। अनि हामीले चाहिँ अब यो number 8 special chicken tender platter order गर्ने भयो भने त्यस पछाडि चाहिँ यो ऱ्याप अर्डर गर्ने भयो है। अब अमेरिकन रेस्टुरेन्टमा आएर पनि त्यही फास्ट फुडै हुने भयो गाइस, अब के गर्ने, हामीलाई खाने जस्तो केही रहेनछ है। अनि सबै त्यस्तै त्यस्तै छ क्या, हेर्नु न अर्डर नै त्यस्तो छ क्या, यहाँनिर मेन्यु नै त्यस्तो। यो पनि त्यस्तै त्यस्तो चिकन टेन्डर हो, यो पनि चिकन टेन्डर हो। अब यो चाहिँ बिफ होला, बिफको हो कि के को, यो पोर्क होला होइन, त्यस्तो मेन्यु छ। यहाँ आउने बित्तिकै चाहिँ यिनीहरूले चाहिँ यस्तो सर्भ गर्दो रहेछ है। यो चाहिँ क्रोसान हो कि क्रोसान के अर्डर गर्दो रहेछ। अनि मम्मीले चाहिँ यहाँ मस्त दिँदै हुनुहुन्छ है। अनि हाम्रो चाहिँ अर्डर आइसकेको छ। अब मम्मी र हामीले त्यो तर दन्कने टाङ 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 हानिदिने होइन मम्मी? खाइयो कि यस्तो खाइयो है, यस्तो खाइयो है, त अनि पेट टन्न भएछ है।
के टन्नै
अनि मम्मी कस्तो भयो त खाना?
टन्नै छ, भरे खाना खान पर्छ।
हो र पर्दैन, भरे खानु पऱ्यो नि मम्मी, अलिअलि त के खानुपर्छ नि, नखाने? अनि यहाँको भाइब चाहिँ यस्तो छ क्या यहाँको चाहिँ है। अनि हामी आएको रेस्टुरेन्ट चाहिँ यही हो है। अब चाहिँ हामी घर फर्किन्छौँ। अनि त्यही हो, अहिलेसम्म चाहिँ जे रमाइलो भएको छ है। हामी खाजा चाहिँ खाइयो है, अनि घर पनि आइसक्यौँ।
राखेमा त
घर आएर पनि फेरि हाम्रो चाहिँ फेरि बेलुकाको नि इभिनिङ वाक हुन्छ है। अनि मम्मी र आमा छोराको चाहिँ इभिनिङ वाक हुन्छ, त्यही हिँड्दैछौँ है।
आमा छोराको।
अनि तपाईँहरू चाहिँ भिडियो कस्तो लाग्यो, यदि मन परेमा चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thanks for watching guys.